भोट हालेर जित्यो भनेदेखि को प्रधानमन्त्री हुन्छ थाहा छ?
केपी ओली।
तेरी केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ?
सेउरै हो,
अनि केपी शर्मा ओलीले त अनि तपाईँको हिजोसम्म प्रधानमन्त्री चलाउनु भएको थियो,
केपी ओली हुन्छ।
केपी ओली नै हुन्छ।
तपाईँ जति जति।
राजनीतिक खेल नेपालमा एकदमै अचम्मको छ। कुनै सत्ताले कुनै बेला सुकुम्बासी बसाएर जान्छ भनेदेखि कुनै सत्ता आइसकेपछि त्यो सुकुम्बासी फेरि पनि भत्काउने काम गरेको दृश्य आम नेपाली जनमानसमा, आम नेपालीको आँखामा त्यो दृश्य झल्किराखेको अवस्था छ। नमस्कार, म भीम राई, राङ्ग्रिस अनलाइन टिभी र मूलबासी अनलाइन टिभीको प्रत्यक्ष रिपोर्टिङको लागि हामी विशेष गरी यो शान्तिनगर सुकुम्बासी टोलमा छौँ। यो शान्तिनगर सुकुम्बासी टोलको अवस्थाको बारेमा यो चुनाव आउँदै गर्दाखेरि सुकुम्बासीमा रहनुहुने जति पनि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको अभिमत के छ, उहाँहरूको प्रतिक्रिया के छ, हामी बुझ्नका लागि लागिरहेका छौँ। समग्रमा चुनावमा चाहिँ को को चाहिँ चुनावमा भोट माग्न आइरहेका छन् उम्मेदवारहरू, ती व्यक्तिहरूको नाम लगायत ती व्यक्तिहरूले चाहिँ देखाएका सपनाहरू र विशेष गरी काठमाडौँ महानगरपालिका भित्रको यो ठाउँमा चाहिँ बालेन्द्र शाहको बारेमा पनि केही कुराहरू हामी गर्ने प्रयास गर्नेछौँ। समग्रमा कस्तो खालको प्रतिक्रिया आउनेछ हामी तपाईँहरू माझमा राख्नेछौँ, अन्तिमसम्म हेरिदिनु होला। र यतातिर बस्तीमा चाहिँ हामी छौँ। यता हाम्रो दिदी नमस्कार, बोल्नुहुन्छ हजुर?
नै नबोल्ने।
बोल्नुहोस् न, के छ र?
के बोल्नु, के बसाइ यतै हो,
बसाइ यतै हो तपाईँको? यतै हो। कति वर्ष भयो यहाँ बस्नुभएको?
भइसक्यो यहाँ त धेरै वर्ष। हामी त
कति वर्ष भयो? सुरुवातदेखि नै हो यहाँ बसेको तपाईँ?
सुरुवातदेखि नै हो।
ए, अनि तपाईँको घर चाहिँ कहाँ हो खास? यतै हो?
घर पहिला घर हेटौँडा।
हजुर, पहिला घर हेटौँडादेखि यहाँ आउनुभयो, यहाँ बस्नुभयो। ए, अनि के छ त अब यो चुनाव आउँदैछ त होइन? चुनावमा चाहिँ तपाईँले कस्तो खालको व्यक्तिलाई चुन्ने विचार गर्नुभएको छ?
खोइ अब कस्तो खालको चुनाव अब भन्नै सकिँदैन केही
हजुर, यो तपाईँहरूको यो एरियामा, यो बस्तीमा चाहिँ चुनावको लागि चाहिँ भोट माग्नका लागि चाहिँ उम्मेदवारहरू चाहिँ आउनुभएको छ कि छैन?
छैन अहिलेसम्म।
अहिलेसम्म आउनुभएको छैन।
अस्ति एकजना चाहिँ आउनुभएको थियो माटोको,
हजुर, माटोको लागि को हुनुहुन्छ उहाँ?
खोइ माटोमा उठेको भन्नुभएको थियो, म चिन्दिनँ म त।
समीर तामाङ हो। समीर तामाङ यहाँ उठ्नुभएको छ भन्ने कुरा सुनेको छ, काठमाडौँ क्षेत्र नम्बर 1 देखि समीर उहाँ चाहिँ आउनुभएको थियो।
खोइ होला, ए हो होला।
के छ, माटोमै हाल्ने विचार गर्नुभयो क्या? उहाँको एजेन्डाहरू, उहाँको जुन सुकुम्बासीप्रतिको चाहिँ धारणाहरू होइन, तपाईँहरूको हक हितको लागि चाहिँ कस्तो खालको कुरा गर्नुभयो?
अब हक हितको त अब कतिपल्ट हालिसक्यो, अहिलेसम्म केही व्यवस्थै भएको छैन हामीलाई।
माटो त नयाँ पार्टी हो नि त,
अब माटोले के गर्छ हेर्नुपर्छ।
आशा लाग्छ कि लाग्दैन?
आशा त छ नि, अब छ।
हजुर, नयाँ वैकल्पिक शक्तिले दिनुपर्छ भन्ने तपाईँको धारणा हो कि? अनि अरूभन्दा पनि तपाईँको यो अब एकदमै अहिले भावी प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहले बनाउनु पर्छ भन्ने चर्को चाहिँ एकदमै जनताहरूले विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ आइरहेको छ नि।
अहिले काठमाडौँमा चाहिँ छैन बालेन शाह, छैन।
हजुर, होइन, काठमाडौँको पूर्व मेयर हुनुहुन्थ्यो, अहिले राजीनामा दिनुभएको छ, अहिले झापा 5 देखि उठ्दै हुनुहुन्छ होइन। झापा 5 देखि उठ्दै गर्दाखेरि चाहिँ आम नेपालीले चाहिँ कस्तो खालको कुरा गर्नुहुन्छ भने झापादेखि जितेर आएर प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको कुरा छ।
खोइ अब त्यो त के, अब हामीलाई केही गरेको छैन अहिलेसम्म।
ए, भनेपछि सुकुम्बासीको लागि, सुकुम्बासी बस्तीको लागि केही गरेकै छैन,
छैन, हामीलाई त केही गरेकै छैन। अब हामीलाई त धम्की चाहिँ आइरहेछ, धम्की आउँछ, अब डोजर ल्याउँछ भत्काउँछ भन्ने धम्की आयो।
उल्टो भत्काउने काम चाहिँ गर्यो क्या? धम्की चाहिँ कस्तो खालको धम्की? भत्काउनु त सकेन है तपाईँहरू यहाँ जे होस्।
सक्नु त सकेको छैन अहिलेसम्म त।
हजुर, तपाईँहरूको युनिटी अलिक कडा भएर, डह्रो भएर हो कि?
हामी चाहिँ यस्तो भयो, अब धेरै साल भयो बसेको पनि, अब केही जुन आए पनि अब हामीलाई चाहिँ केही व्यवस्था गरिदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर हजुर, आशा चाहिँ छ। बालेन शाह प्रधानमन्त्री हुनुभयो भने केही गर्ला कि त?
बालेन शाहले त गर्दैन है, खै हामीलाई लखडलो जस्तो छ, के गर्छ त।
हर्क साङपाङ
अब उहाँ चाहिँ आउनुभयो भने केही गर्ला कि,
भनेपछि अलिअलि माटोमा आशा रहेछ, यो बुझ्नु पऱ्यो है।
बुझ्नु पऱ्यो।
ल, धन्यवाद छ है प्रतिक्रियाको लागि। काठमाडौँ महानगरपालिकाको क्षेत्र नम्बर 1 को यो सुकुम्बासी बस्तीमा छौँ। यता हाम्रो दिदी, दिदी बोलौँ कि थोरै? ल यता हाम्रा, ल दिदी बोल्नुहुन्छ, बोलौँ न। ल समग्रमा यता हाम्रो दिदी बहिनीहरू, हाम्रो सर बोल्नुहुन्छ, थोरै बोलौँ न। के सर बोलौँ? ल ए यता दिदी बोल्नुहुन्छ। ल नमस्ते। ल माइजू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। आराम छु।
ए, अनि खाजा खानुभयो त?
खाएको छैन, ल्याइदेऊ न।
ल खाजा खाने काम एकैछिनपछि गरौँला, ल्याइदिउँला। अनि के छ त, चुनाव त आउँदैछ त नजिकै, थाहा छ नि?
थाहा छैन मलाई त।
चुनावै थाहा छैन?
भोट हाल्ने कुरा थाहा छ कि छैन? भोट हाल्ने कुरा थाहा छैन?
थाहा छैन।
ए यहीँ बस्नुहुन्छ तपाईँ? यहीँको हो नि बासिन्दा?
होइन, म त भाडामा हो।
ए भाडामा बस्नुहुन्छ।
हाल्नु पाउनु काभ्रे।
घर चाहिँ कहाँ भन्नु त तपाईँको? काभ्रे। काभ्रे घर भनेपछि नागरिकता पनि उतैदेखि बनेको होला।
उतैको।
भोट हाल्न उतै जानुहुन्छ। भोट कसलाई हाल्ने विचार छ त?
अब कसले हाल्नु भन्छ त्यसलाई हो।
अहिलेसम्म मलाई भोट हाल्नु भन्ने मान्छे आएको छ कि छैन?
छैन छैन।
छैन। भोट हाल्नु त जानु पर्यो नि त, राम्रो मान्छेले भोट हाल्नु पर्यो नि त, होइन? होइन भनेपछि नाम नेताहरूको कुनै पनि थाहा छैन।
हो। अब त्यहाँ कसलाई हाल भन्छ त्यसलाई हाल्नु।
बालेन शाहको नाम सुन्नुभएको छ?
सुनेको त अनि यहाँ हाल्नु पाउँछ त, यता हाल्नु पाउँदैन।
हजुर, उहाँ त झापादेखि उठ्नुभएको छ। जे भए पनि प्रधानमन्त्री हुनेवाला भनेर चाहिँ अहिले हल्ला छ। बालेन शाह प्रधानमन्त्री हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के छ, उहाँ हुँदा राम्रो हुन्छ कि हुँदैन?
हुन्छ नि, लाग्छ।
लाग्छ। हर्क साङपाङ, हर्क साङपाङ सुन्नुभएको छ?
सबै राम्रो छ।
हर्क साङपाङ पनि राम्रो छ, सबै राम्रो छ।
राम्रो छ, तर चिन्दैन म।
केपी शर्मा ओली, कुलमान घिसिङ,
खै घिसिङ भनेर त थाहा छ, देखेको छैन।
देख नारायण महतो।
नारायण महतो।
अनि चुनाव आउँदैछ, थाहा छ कि छैन?
थाहा छ, तर म त्यस्तो जाने हो, तर म
थाहा छ त। अनि चुनावमा घर जानु चाहिँ जानुहुन्न?
चुनावलाई घर जाने हो होइन,
त्यस्तो भाषण गर्दैन,
जाने।
तर भाषण गर्दैन।
भाषण गर्नु परेन।
त्यस्तो न्युजमा म
चुनाव दिने हामी घन्टी छापमा,
ए घन्टी छापमा किन चाहिँ?
केही भन्न सक्दिनँ।
किनकि हामीलाई मद्दत गरिरहेछ। हजुरहरूले केही मद्दत गरेको छैन।
ए मद्दत गरिरहेको छ घन्टी छापले। कस्तो मद्दत गरिरहेको छ त्यहाँ?
हरेक कुरामा विकास केन्द्रमा गरेछ।
विकास के के गरेको छ?
हाम्रो लाइन बिजुलीको लागि पनि गर्छ, पानी हाम्रो बाटो यस्तो छ सबैलाई बनाइरहेछ हो।
हजुर, भनेपछि घन्टी छाप भनेपछि रासपाले त्यहाँ बाटोघाटो मजाले बनाइरहेको छ, बत्ती सत्ती दिइराखेको छ।
किन सबै।
अरू के के दिन्छ?
अनि
केही लट्टा कपडा पैसा सैसा पनि दिन्छ कि?
अरू बच्चाहरूको स्कुल यताउता होइन सबै गरिरहेछ, सहयोग गरिरहेछ।
हजुर, हजुर। घन्टी छापदेखि तपाईँले भोट हालेर जित्यो भनेदेखि को प्रधानमन्त्री हुन्छ थाहा छ?
केपी ओली
तेरि केपी शर्मा ओली प्रधानमन्त्री हुन्छ?
सेउरै हो,
अनि केपी शर्मा ओलीले त अनि तपाईँको हिजोसम्म प्रधानमन्त्री चलाउनु भएको थियो,
केपी ओली हुन्छ।
केपी ओली नै हुन्छ।
तपाईँ जति जति
घन्टीलाई जिताउनु भयो भने तपाईँको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुन्छ?
हुँदैन त्यो आइमै हुन्छ।
को हुन्छ?
के नाम छ त्यसको?
सुशीला कार्की?
रेस यस।
सुशीला कार्की। ल ल, धन्यवाद छ है त। राम्रो भोट सुनिश्चित गर्नुहोला। घन्टीलाई तपाईँले चाहिँ भोट हाल्नुभयो भनेदेखि घन्टीले बहुमत ल्यायो भनेदेखि बालेन शाह प्रधानमन्त्री हुन्छ है।
तर हाम्रो यो सुकनवासी ऊ त्यो कविता शर्माले उठ्यो भने पनि नउठ्यो भने या केपी ओली उठ्यो भने यो हाम्रो सुकनवासीमा केही गर्न पाउँदैन।
हजुर, हजुर, पाउँदैन, डोजर हाल्न पाएन।
किन पाउँदैन भने यो बाटो बरु बनाइदेऊ राम्रोसित, अनि डोजर हान्न पायो भने उहाँलाई हामीले सबैले हान्छौँ।
हो, ए तपाईँको बस्ने यहीँ हो बसाइ?
हाम्रो बसाइ यही हो।
ल ल, धन्यवाद छ, धन्यवाद छ। छोटो
बालन
मेरो कमल तामाङ।
ए कमलधाम घर चाहिँ
घर मेरो सिन्धुपाल्चोक, अहिले बसाइ चाहिँ सिनेमा हल त।
अहिले बसाइ त सिनामङ्गल हो? यता यसो घुमघाम गर्न आउनु।
हजुर हजुर हजुर।
अनि यता साथीहरू सुकुम्बासीमा साथीहरू हुनुहुन्छ?
साथीहरू हुन्छ।
घुम्न हाम्रो एरिया यही हो।
अनि के छ त, चुनाव आउँदैछ, अब भोट हाल्न त गइन्छ होला, कसलाई जिताउनु पर्यो त अब?
गइन्छ। कुडेसु है, कुडेसु है। हजुर।
कसलाई चाहिँ जिताउनु पर्यो त?
मलाई जिताउने उता उता होइन, खासमा चाहिँ आफूलाई संरक्षण चाहियो होइन, अरू मलाई यताउता होइन। म चाहिँ दिने भनेको चाहिँ
कसलाई?
चुप लाग्नु एकछिन, चुप लाग्नु यत्तिका के अरे, मैले दिने भनेको चाहिँ घन्टी नै हो।
घन्टी नै हो। घन्टीलाई दिएपछि त को चाहिँ प्रधानमन्त्री हुन्छ
अब को हुन्छ अब मेरो विचारमा बालेन चाहिँ हुन्छ जस्तो लाग्छ।
थाहा छ? बालेन शाह। बालेन शाहले त अनि तपाईँको यहाँ महानगरमा चाहिँ विभिन्न चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ डोजर सोजर हालो भन्ने खालको कुराहरू आउँछन्, कति विरोध पनि आउँछ। अनि तपाईँले कसरी छान्नुभयो त बालेन शाह प्रधानमन्त्री हुनु पर्यो भनेर?
मैले छानेको होइन, खासमा चाहिँ यो सबैजनाले छानेको हो, समाजले छानेको हो एक चाहिँ होइन।
ए फेसबुकमा तपाईँले त्यो
खासमा चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ बालेन शाह चाहिँ मैले प्रष्ट रूपमा भन्दाखेरि चाहिँ बालेन शाह चाहिँ हुनुहुन्न जस्तो लाग्छ मलाई, किनभने चाहिँ हामीलाई उठीबास लगाइदिइहाल्छ यहाँनिर।
अनि घन्टीमा भोट हाल्ने कुरा गर्नुहुन्छ, अनि बालेन शाहलाई
होइन, यो घन्टी चाहिँ मैले छानेको होइन के, समाजले छानेको, मैले छानेको होइन। घन्टी चाहिँ हुन्छ
फेसबुकमा सबैले घन्टी घन्टी भनेको कारणले तपाईँले भन्नुभएको हो?
सबकन्सियस माइन्ड भन्छ नि त्यो हो, त्यसले नै मलाई यो बाध्य बनायो हो कि भनेको त त्यहाँनिर प्लेटफर्ममै, सोसियल मिडिया प्लेटफर्ममै यो जहिले घन्टी घन्टी मात्रै बजिरहेको छ क्या।
ए भनेपछि तपाईँ जस्तो मान्छे
अहिले चाहिँ मलाई त्यो साइकोलोजी रूपमा त्यो गराइदिइसक्यो क्या यिनीहरूले।
होइन, यस्तो तपाईँ जस्तो समझदारी युवाले त तपाईँ जस्तो समझदारी युवाले त अनि त्यसको चाहिँ होइन त्यस्तो कन्सियस भएको कुरालाई चाहिँ होइन आफूले चाहिँ डिबेट गर्ने हो नि त, राम्रो कुरालाई चाहिँ यो नराम्रो कुरा हो, यो राम्रो कुरा हो भनेर चाहिँ गर्नु पर्यो नि त।
यहाँदेखि तपाईँले मद्रासी टोलसम्म समात्नु, घन्टी बाहेक अरू कहीँ भोट हाल्दैन।
अनि प्रधानमन्त्री चाहिँ केपीले बनाउने घन्टीमा हालेर,
किनकि त्यो यो भत्काउने किन कुरा गरेको, त्यही भएर उसलाई भोट नहाल्ने।
ल ल धन्यवाद। छोटो
मैले नराम्रो कुरा भनेको होइन।
घन्टीमा हालेपछि
हजुरलाई मद्रासीहरूले छ नि, मद्रासको टोलको पूर्व टोलको ए के भन्छ आन्ध्र प्रदेशको त्यो मान्छेले पनि घन्टीमै भोट हालिदिन्छु रे।
हालिदिन्छु भनेर।
हाम्रो लाइसेन्स छ, ऊ के भन्छ पहिचान पत्र छ।
गुड, तपाईँको भोटिङ कार्ड छ, तपाईँको भोटिङ कार्डले गर्दा घन्टीमा छाप हान्नुहुन्छ है, झ्याप्पै दुईवटा, एउटा समानुपातिकमा
म एक्लै छु त, म दुइटा कहाँ हाल्नु?
हर्क साम्पाङलाई चाहिँ हाल्नुहुन्न?
दुईवटा छाप। होइन होइन, तपाईँले घन्टीमा हालेर चाहिँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुहुन्छ चाहनुहुन्छ?
केपीलाई त बनाउँदैन म, केपीलाई त बनाउँदैन, बालनलाई त बनाउँदैन, त्यो नानीलाई बनाउँछु।
हो, एकदम सही। कि बालेन छ
घन्टीमा भोट हालेर
त्यो होइन, त्यो नानीलाई बनाउँछु।
छोटो छोटो काठु हान्दा त्यहाँसम्म।
है
क्या दर्शन छ बुवा होइन, म आँखा सुनेछ है।
आरामै हुनुहुन्छ बुवा कि दाइ पो हो? बुवा त होइन होला, मान्छे त भर्खरै हुनुहुन्छ। अनि नाम भन्नुहोस् त तपाईँको।
मेरो कुमार लामा
चुनाव आउँदैछ होइन?
चुनाव आउँदैछ, केपीलाई भोट नदिने,
हजुर, कसलाई दिने त?
केपीलाई नदिने, प्रचण्डलाई नदिने, यो बालेनलाई पनि नदिने। हाम्रो एकछिन हाम्रो केपीलाई पनि नदिने, प्रचण्डलाई नदिने,
भन्नु त। बालेनलाई, हर्क साङपाङ, हर्क साङपाङ,
बालेनलाई नदिने भाइ। हजुर, मलाई पनि यो अहिले बत्ती हाम्रो
कुलमान घिसिङ,
गोड
उज्यालो पार्टीको कुलमान घिसिङलाई भोट दिने, जिताउने।
कुलमान घिसिङलाई दिने।
किन चाहिँ उहाँलाई जिताउनु पर्यो?
उहाँ चाहिँ भए नि हाम्रो लोड सेडिङ हुँदैन, सबै राम्रो हुन्छ है।
घन्टीमा अरू होइन, घन्टीमा दिने, बालनलाई नदिनु।
चुनाव चिन्ह के हो त नि?
है बाबु। हजुर,
होइन, बालनले त
चुनाव चिन्ह के हो थाहा छ तपाईँलाई उहाँको?
उहाँको मलाई थाहा छैन मलाई।
कुलमान घिसिङको थाहा छैन।
होइन, घन्टीमा दिने हो।
बलेको बत्ती, बलेको बत्ती,
बलेको बत्ती चिम
ओ बलेको बत्ती अहिले चाहिने हामीलाई बत्ती हो नि त बाबु।
चुनाव चिन्ह।
बाबु है हो। प्रशान्त तामाङ बित्नुभयो है, आज उयो बित्नुभयो सुनिल
सुनिल थापा।
सुनिल थापा,
थापा, उहाँको म बेस्ट फ्रेन्ड हो। प्रशान्त तामाङ मेरो गाउँको हो है।
प्रशान्त तामाङ,
प्रशान्त तामाङ, यो सुनिल थापा, यहाँ जस्तो मान्छे चाहिँ मलाई हजुरहरूले म यति भनिदिन्छु है, सम्झिन जान्छु।
उहाँले सम्झिन चाहनुहुन्छ।
हस् हस्, धन्यवाद, thank you.
ल धन्यवाद है त। हस्, Okay. ल शुभ नाम?
शुभ नाम भैरव बुढाथोकी।
ए अनि के छ त, सुकुम्बासी टोलमै बस्नुहुन्छ तपाईँ?
हजुर, हाम्रो यही 24 निकेतन अगाडि सुकुम्बासी।
कति वर्ष भयो यहाँ बस्नुभएको?
हाम्रो करिब करिब भयो होला अब 24मा टेक्दै होला।
हजुर, चुनाव आउँदैछ, के छ यहाँ भोट माग्नका लागि त उम्मेदवारहरू आइराखेको होला नि त, को पो आइसक्नु?
उम्मेदवार भनेको अहिले हाम्रो यही आएको होइन माटो।
माटोको आउनुभएको थियो। के लाग्छ त माटोमा भोट हाल्दाखेरि देशमा राम्रो हुन्छ, सुशासन हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
आजको दिनसम्म त खै नयाँलाई नै हेरौँ भन्ने प्राथमिकता त दिएको हो।
हजुर, भनेपछि आशा छ।
आशा चाहिँ राखेको, खै अहिले यही पत्रकार पत्रिकाले नै एउटाको खुट्टा अर्कोले तानेछ, अर्कोको खुट्टा अर्कोले तानेछ।
हामीले त तानेको छैन है फेरि, हामीले त जनताको तपाईँहरूको दुःख पीडा के छ सरकारले सुनोस् भनेर आउँछौँ हामी त, होइन?
होइन, त्यही होइन होइन, एकता भएन है, त्यही सरकारले नै सुन्नलाई। अब हेर्नु न, अब जिताएर पठायो, अस्ति पनि बालेनलाई जिताएर पठाउँदा के भयो त, डोजर आइपुग्यो।
ए बालेनले पहिला तपाईँहरूले भोट हालेर जिताउनु भयो, डोजर आएर फेरि यही चाहिँ उठाउन खोज्यो है।
यही बस्तीबाट जितेको होइन त। हजुर हजुर। अनि हाम्रो यहीँ नयाँ बानेश्वर क्याम्पसमा उहाँहरूलाई भोट दिएको थियौँ।
हजुर हजुर, माटोमा भोट हाल्दा चाहिँ को प्रधानमन्त्री हुन्छ थाहा छ तपाईँलाई?
कुनमान घिसिङ होला होइन?
माटोले भोट हाल्दा तपाईँलाई थाहा छ कि छैन?
ए माटो भनेको त हाम्रो यो उयो नै पऱ्यो नि, हर्क साम्पाङ।
हर्क साङपाङ।
हर्क साम्पाङ
अनि बालेन्द्र शाह त अब झापादेखि जितेर चाहिँ आएर चाहिँ अब प्रधानमन्त्री हुनेवाला चाहिँ कुराहरू आइरहेको छ नि, तपाईँलाई कस्तो लाग्छ?
अब आयो, उसले नि राम्रै काम गरे त हुन्छ। अब अस्ति पनि झापा जिल्लामा उसले एक्सक्युज मागे जस्तो तरिकाले कुरा गर्यो कि उहाँको बस्तीमा चाहिँ हामीले यो काठमाडौँको सुकुम्बासी बस्ती हटाउनु खोजे होइन, एकचोटि बाढी पहिरोले चाहिँ थिच्छ कि भनेर चाहिँ उहाँले यस्तो गरे भनेर चाहिँ एक्सक्युज माग्यो।
हजुर, हो हो, हजुर,
तर यहाँ त अब 24-25 वर्ष भइसक्यो बसेको, त्यत्रो चाहिँ बाढी पहिरोले केही भएको थिएन।
हो
उहाँ आएर चाहिँ एक्कासी डोजर ल्याएर हेर्नु हङ्गामा मच्यायो। अब जिताउने चाहिँ कसलाई? अब बालेन भन्छ, अब
कुलमान भन्छ, हर्क साङपाङ भन्छ।
दुनियाँ छन्।
तपाईँले छान्नु पर्दा कसले छान्नुहुन्छ त?
अब
गगन थापा, केपी शर्मा ओली, बालेन शाह, हर्क साङपाङ, कुलमान घिसिङ लगायतका थुप्रै छन् त।
हुनु त अब यसो हेर्दाखेरि त बालेनलाई नै हान्नुपर्ने जस्तो त लाग्छ, तर पनि यो चाहिँ अस्तिको पालिदेखि चाहिँ अलिक चेतायो।
हजुर।
यो पालि
अस्ति त्यहाँ डोजर हाल्न नलागेपछि चाहिँ तपाईँहरूले मन मऱ्यो।
मन मरिगयो नि। अब
प्रधानमन्त्री भयो भने त झनै यहाँ डोजर त मजाले ल्याउला त तपाईँको फोर्स लाएर।
त्यही डर, अब कसलाई दिने त हामीले भोट भनेर अब हामीले चाहिँ कसलाई सोध्ने त भन्ने भयो, कन्फ्युज।
कन्फ्युज भयो।
अब कुन चाहिँ पार्टी
अघि त अनि माटोमा हाल्ने कुरा गर्दै हुनुहुन्थ्यो त अनि।
माटो पनि आइपुगेको थियो, तर के हो भने माटो पनि अब हर्क साम्पाङज्यू पनि अब एकतर्फी सोचेर अब त्यो माटो बोकेर प्रधानमन्त्री त हिँड्दैन, तर पनि ल ठिकै छ, हामी आशा गरौँ नयाँ पार्टीलाई नै राखौँला, कुनै मनमा राखौँला, यही पार्टी भनेर चाहिँ किन तोकिराख्नु होइन।
ल राखौँला, दिउँला है। ल धन्यवाद। ल ल ल ल ल धन्यवाद है प्रतिक्रियाको लागि। ल।